We are traveling to
hello साथीहरू, आज हामी उदयपुरको उत्कृष्ट रमणीय स्थल पर्यटक स्थलहरू जाँदैछौँ।
लिएर जानु पर्थ्यो।
अमरजी, आजको हाम्रो यात्रा कहाँसम्म भनिदिनु त?
हेलो, हाम्रो यात्रा आजको उदयपुरको पश्चिम भेल्टहरू कटारी,
कटारी, लिम्चुङबुङ
पर्यटक स्थल।
लिम्चुङबुङ, ताप्ली, उदयपुर गढीको यात्रामा छौँ हामी।
अनि रौता चाहिँ कसले भनिदिन्छ?
अनि रौता
यता हाम्रो उपसभापति र प्रदेश सचिव हिसाब किताबको इस्टिमेट मिलाउनु हुँदैछ। ल है सर, हामी आफ्नो यात्रा।
अहिले चाहिँ हामी ज्यामिरे पुग्यौँ, चौरण्डीगढी वडा नम्बर 9 मा। यहाँ हुनुहुन्छ हाम्रो प्रदेश उपसभापति हस्तकला लिम्बूज्यू, उहाँ हुनुहुन्छ हाम्रो प्रदेश सदस्य सरस्वती वैद्यज्यू, उहाँ हुनुहुन्छ हाम्रो सहसचिव अपार ओझाज्यू, अनि यहाँ हाम्रो युट्युबर प्रदेश कार्य समिति सदस्य
पोखरा बाटोमा है। मान्छे छ एकजना अलिक सिटको मान्छे हुनुहुन्छ नि त।
हुनुहुन्छ नवीन सुप्याङज्यू, साथै म क्यामेराम्यानमा दिपेन्द्र पान्तवा जय नेपाल।
उहाँ चाहिँ हाम्रो पोखरेल बा बेल्टार हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ ज्यामिरेमा आएर व्यवसाय गर्नुहुँदो रहेछ। हो गाइस, अहिले चाहिँ हामी तिरुगा नगरपालिकामा हाम्रो टिम प्रस्थान हुँदैछ। मेयर हाम्रो दाइ बसन्त बस्नेतको कार्यकक्षमा हामी अब एकछिन भलाकुसारी गरेर फेरि हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ। के भयो, गाडी फसेको? चिया उदयपुर जिल्ला क्षेत्र नम्बर 1 को हाम्रो डाक्टर साहब क्षेत्रका आफ्नो क्षेत्र घुम्नको लागि आउनुभएको छ। हालेको छ डाक्टर साहब।
केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सभापति, नगरपालिका सांसद,
हाउडा पुल रे, हाउडा पुल यो उदयपुर जिल्लाको हाउडा पुल। हेलो दोस्त साथीहरू, अहिले हामी तिर्जुगाको तीरमा छौँ। ए शिरमा छौँ। शिर भन्नाले यसलाई तिर्जुगा नगरपालिकै पऱ्यो नि यो, होइन? हामी अहिले कटारी सम्मको यात्रामा छौँ। अहिले चाहिँ अब यहाँ हामी अब उदयपुरको हाम्रो तिर्जुगा नगरपालिका समर्पण भएको छ। अब यहाँबाट मेरो रौतहमा है इम्चुङ जाने बाटो यो होइन त सर?
हजुर,
सरकारले पहिले उदयपुर गढीबाट रातमाटे अड्डा सार्ने भन्ने मन्त्री परिषदको निर्णय। रातमाटे भन्ने ठाउँ यही हो, हेर्नु यो रातमाटे यही हो।
हजुर, ज्यू ज्यू,
यहीँ अड्डा सार्ने भनेको थियो। चक्रबहादुरले घुमाई फिराइकन रातमाटे भन्ने चाहिँ त्यो बोक्से भनेर, त्यसको नाउँ बोक्से होइन, रातमाटे होइन बोक्से हो। त्यसलाई रातमाटे बनाएर अड्डा उहाँ
त्यति चाहिँ राम्रो बस्ने बस्नेतहरूले त्यति चाहिँ राम्रो गरे होइन त?
27 साल। अनि फेरि चक्रबहादुरले कटारी अड्डा लाने भनेर 60 हात लाएर अब अड्डा यहीँ सार्ने भनेर घुमाउन आफू बसे कटारी जनता अल्मलाउनु। अनि यता हाम्रो बाबुहरूलाई राजेन्द्र सिंह कार्कीहरू लगायत नाथमणि ठुलोमणि सबसँग भित्री भित्री सल्लाह गरेर ल राति नै आऊ कार्यालयका हाकिमहरूसँग सल्लाह गरेर राति नै आएर अड्डा लुटेर लैजाऊ रामबाटो भनेर आफू उता बस्ने यता मान्छे पठाउने गरेर अड्डा राति नै अड्डा लगेर
हाम्रो उदयपुर बोक्सेमा पुऱ्याएको होइन त?
बोक्सेमा म पनि अड्डा लिन आएको चुवाडेसम्म आएको, बाउले सक्दैन उकालोसम्म फर्काएको त्यहाँबाट सानै थियो।
ए ल है साथीहरू, हामी कटारी आइपुग्यौँ। हामी कटारी प्रवेश हुन लाग्यौँ।
चाहिँ अब सिन्धुली काठमाडौँ जाने हो यता भने हामी अब यता सिधै कटारी जान्छौँ। अब यहाँ हामी एकछिन खानासाना खाएर फेरि हामी ताप्ली हुँदै आज ताप्लीतिर बाँकी बस्दै हामी चाहिँ हामी हाम्रो घरतिर प्रस्थान हुन्छौँ। कटारी धेरै वर्षपछि, हेलो सर, कटारी धेरै वर्षपछि आउनु, पहिला लाउरे भिड्दाखेरि आएको थिएँ एकताल। गाइस हामी अहिले यो कटारीको गोल पार्कमा हामी घुमिरहेको छौँ।
मेन चोक कटारीको।
यो कटारीको चाहिँ एकदम चर्चित पार्क हो यो गोल पार्क, र यो कटारीको मेन चोक पनि भनेर यसलाई चिन्न जानिन्छ, चिरपरिचित छन्।
मगर
होटलको नाम के अरे?
माछा पुस्ने
माछापुच्छ्रे होलिडे इन। टपे हो यो, टपे हो। यसलाई यस्तो पार्नु। ल गाइस हामी चाहिँ अब खानाको लागि आउनु जाउँ। माछापुच्छ्रे होटल इनमा आइपुगेका छौँ। यहाँको भित्रको लोकेसन। ओ माछापुच्छ्रे कता कता दिनु?
कता जानुभयो दाइहरू?
अब गाइस खाना बजाइन्छ, खाना बनाउनु एकदम बिजी, म हाम्रो सचिवज्यू एकदम बिजी हुनुहुन्छ खाना। उहाँलाई चाहिँ खसी चल्दैन, हामी चाहिँ आज खसी तोड्ने घरमा चल्दैन। खाना ढिलो आयो है, खाना ढिलो आयो, खानाको प्रतीक्षामा छौँ हामी। हस् ल सब्जी पागल हो है। कहाँ के मटन हो कि तपाईँ के?
मटन हो।
मटन तपाईँ?
मटन हो।
ल दिदीहरू, ल गाइस हामी चाहिँ अब खाना खान लाग्यौँ। ओहो हो, बाटो अफ रोड रहेछ। हामी अहिले कटारीबाट मासतिर ताप्ली गाउँपालिकातिर यात्रा जारी भइरहेको छ। बाख्रा गोठ हाल्ने दिदी कटारीको त्यति छेउछाउ लगभग 2-1 हजार हाइटमाथि हामी अहिले पुगिसकेका छौँ। हामी अब यो बाटो हुँदै यसलाई पनि ताप्लीको यात्रामा छौँ। हाम्रो ताप्लीको बसाइपछि, आजको बसाइपछि अर्को भोलिको हाम्रो यात्रा भनेको लिम्चुम्बुङ गाउँपालिका हुँदै हामी रौतामाई हुँदै हामी फेरि आफ्नै पालिकातिर प्रस्थान हुने नै छौँ। ओ पर हामी
बेतेनी है, बेतेनी।
बेतेनी बजार हामी आइपुग्यौँ।
उदयपुर कटारी नगरपालिकाको
उदयपुर कटारी नगरपालिकाको 12 नम्बर वडा, लगभग 4-5 हजार माथि नै होला पोलमा हामी अहिले हुस्सु लागेको छ।
12 नम्बर किन भने भुरुङमा कटारी
अहिले एकदम चैत वैशाखमा जाडो महसुस भइरहेको छ हामीलाई।
13 नम्बर होला, 13
हामी अहिले कटारी नगरपालिकाको माथि डाँडा बेतेनी बजारमा छौँ। बहिनी मकै कसरी हो? न हाँसेको हेर न, हाँसेको भन्नु न,
50को पुग्यो अरे।
भन्नु न, च्यानल युट्युब च्यानल भन्नु न।
ए मकै 50को दुईटा, अरू सबैजना यहाँ आइदिनु होला।
के भयो ना, ठाउँको नाम पनि भनिदेऊ।
ठाउँको नाम बेतिनी।
मकै बेच्ने धेरै ठाउँ छ, मेरोमा आइदिनु होला सबैजना, को को बेचिनमा आउनुहुन्छ।
ल ल ल है त, ल गाइस सबै बहिनीकोमा यो ठाउँ आउँदाखेरि बहिनीकोमा आएर मकै खाइदिनु होला।
उता नुन पनि छ है।
गाडीले हल्लाएर ताप्लीमा अहिले पुरै घुइँचो बादल लागिरहेको छ हजुर। अहिले बादल पानी बर्सिरहेको छ। अहिले हाम्रो बसातिर चाहिँ कस्तो होला गर्मीले है। कहाँ छस् घाम लु आइज। अनि गाउँपालिका ताप्ली गाउँपालिका हामी प्रवेश गरेका छौँ। अहिले यहाँ हुस्सु र पानी परिरहेको छ। हामी गाडीमा यात्रा गरेका छौँ।
यता भित्र आउनु अरे।
Okay bye. ल ल ल, खुल्ला दिशा पिसाब क्षेत्र मुक्त क्षेत्र है यो। ऐसेलु पुरै पाकिरहेको छ यो, यसलाई ऐसेलु भन्छ। हेर्नुहोस्, यो चाहिँ ऐसेलु पाकेको छ पुरै।
मजाले।
ऐसेलु हो नि त यो। खानु त फुलेछ।
पाकेको मिठो त हुन्छ। चाख्नु त।
फर्स्ट टाइम खान्छ। ल ढुक्क गर। के छ त्यहाँ? बाँदर छ क्या कि मृग हो? हामी अहिले ताप्लीको मुनि पुछारमा छौँ। अब हामी यो डाँडा माथि चढेपछि ताप्लीमा आज हाम्रो बास हुन्छ। काका जय नेपाल। हाम्रो सभापतिज्यू, हाम्रो यात्रा आज राम्रो छ नि?
एकदम राम्रो।
GI pipe direct only गर्नु।
यो चाहिँ के लिफ्टिङ गरेको पानी? अरे हो, यति माथि चढ्छ त? चढ्नु आँट्यो, हाम्रोतिर चढ्नु खोज्यो त। छुला सर सर छुला छुला छुला। हामी यो ताप्ली नगरपालिकाको निकै माथि हाइटमा छौँ। यहाँबाट देख्नुहुन्छ सूर्य अस्ताउँदैछ र पनि यहाँको वेदर एकदम कुल, चिसो हुस्सु लागेको छ। एकदम रमाइलो मोमेन्ट समय छ अहिलेको लागि। ओ गाइस, हामी रूपटार गाउँपालिका अब आइपुग्यौँ। अहिले बेलुकाको 5:15 भएको छ। फाइनली हामी यहाँ आइसक्यौँ। आजको हाम्रो बस यतै हुन्छ। हामी ताप्ली गाउँपालिकाको रूपनगर गाउँपालिका रूपटार आइपुगेका छौँ फाइनली। ताप्ली गाउँपालिका कार्यालय हामी फाइनली आइसकेका छौँ। अहिले हामी ताप्ली गाउँपालिकाको परिसरमा छौँ। यहाँ हाम्रो सभापतिज्यू धनमाया, उपाध्यक्ष धनमायाजी पनि हुनुहुन्छ। हेलो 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 गाइस, आज हामी यो चाहिँ ताप्ली गाउँपालिकाको परिसरमै हामी आज हाम्रो बास रहेको छ विनायक होटलमा। आज हामी यहाँ कोदोको ढेँडो र लोकल कुखुराको बन्दोबस्तभित्र साथीहरूसँग भइरहेको छ। यो मेरो भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियोहरू तपाईँहरू समक्ष मजबुत भरपुर लिएर आउनेछु है त। Bye, good night.